नमस्ते।
नमस्ते।
कसलाई नमस्ते गरेँ? किन गरेँ? हट।
दाइ के भयो, किन रिसाउनु भयो तपाईँ?
हजुर, अब हेर्नुहोस् न त्यहाँ यस्तो मान्छेसँग उसले नमस्ते गर्यो भन्ने नमस्ते गर्ने यसले।
तपाईँ यहाँ आउनु त, विश्राम सर यहाँ आउनु त। तपाईँले के को घमण्ड छ?
म यो गाउँको मुखिया हुँ, मुखिया।
जन्मिँदा नाङ्गै आउने, मर्दा नाङ्गै जाने होइन र दाइ?
अनि जाने त हो, जाने हो भन्नेमा जे पनि गर्न मिल्छ।
अनि उहाँले के गर्नुभयो त्यस्तो भन्नु त?
के गर्नुभयो उहाँलाई सोध्नु त एकचोटि, के गर्नु भएको छैन।
के गर्नुभयो सर तपाईँले?
मैले के पनि गरेको छैन, मैले माया गरेको
कसलाई माया गर्नुभयो खास?
मेरो अब गर्लफ्रेन्डलाई, हुनेवाला बुढीलाई।
उहाँले हुनेवाला बुढीलाई गर्लफ्रेन्ड के अरे गर्लफ्रेन्डलाई माया गर्नुभयो। तपाईँलाई के को टाउको दुखाइ भयो त फेरि?
ल टाउको दुख्दैन?
के भयो?
एउटा मुखिया जस्तो छोरीसँग यसले यो जात न भातको मान्छेले
त्यसो नभन्नुहोस् है दाइ, सम्मान गर्नुहोस् है, सबै जातलाई सम्मान गर्नुपर्छ दाइ। अहिलेको समयमा रगत सबैको रातो हुन्छ दाइ।
त्यस्तो कुरो हुँदैन, त्यस्तो कुरो हुँदैन। ए ज्याक हुन्छ त?
दाइ के हो खास ज्याक दाइ?
अब खासमा अब जमाना अनुसार चल्नुपर्ने हो।
हो,
अब मेरो मुखिया बा हो, फेरि मलाई एकान्तमा लगेर कुट्नु होला होइन। अब म त उहाँको सपोर्ट,
तपाईँलाई कुट्नु पनि हुन्छ उहाँले?
अब यस्तो कुरामा सपोर्ट गऱ्यो भने त उहाँलाई सपोर्ट गऱ्यो भने त कुटिहाल्छ नि।
दाइ तपाईँ डन हो?
डन त होइन।
अनि गाउँका गाउँलेहरूलाई चाहिँ सबैलाई जे बोल्दै पनि हुने तपाईँले?
कहाँ जे पनि बोलेको छु मैले,
होइन सर, तपाईँ ठ्याक्कै भन्नु, तपाईँ जे बोल्दै पनि हुने?
कहाँ जे पनि बोलेको छु मैले?
अनि उहाँ विश्वराम सरलाई तपाईँले के भनेको त अहिले? नमस्ते गर्दा फर्काउनुपर्छ पर्दैन? तपाईँको नैतिकताले दिँदैन त्यो कुरो।
त्यो चाहिँ मिल्दैन, त्यो चाहिँ मिल्दै मिल्दैन।
हामी तपाईँलाई आज छलफल गराएर छोड्छौँ, तपाईँहरू बिच आज हामीले मिलोमतो गराएर छोड्छौँ। ल आउनुहोस्, यहाँ हिँड्नुहोस्, यहाँ आउनुहोस्, ल हिँड्नुहोस्, ल हिँड्नुहोस्।
ल
उहाँ त्यहाँ चारवटा कुर्सी रहेछ, तिनजना हुनुहुन्छ। तपाईँहरूलाई आज कारवाही हुन्छ, तपाईँलाई विशेष गरी
कसरी हुन्छ हेर्छु म पनि,
तपाईँलाई कारवाही गर्ने आज।
कसरी हुन्छ म पनि हेर्छु।
ल यहाँ बस्नुहोस्। गर्लफ्रेन्डहरूलाई प्रपोज गर्दै हिँड्ने
त्यस्तै हुन एकजना बहिनी हुनुहुन्छ होइन, मैले लिएर आएको बहिनी हो, प्रपोज गर्नको लागि लिएर आएको। अब गीत गाउँदा गाउँदै प्रपोज गर्नु बिर्सेछु होइन।
पछि स्कुटीको पछाडि राखेर हिँडे हो कि?
हो र? दर्शकबिन नमस्कार, म सुरज पराजुली। अहिले सामाजिक सञ्जालमा एउटा गीतले खुब तहल्का पिटिरहेको अवस्था छ र निकै भाइरल भइरहेको अवस्था छ। गीतको बोल रहेको छ यस्तै रहेछ साइला। विश्राम सर, तपाईँले एक लाइन गाइदिनु पहिला।
यसको हाम्रो टाइटल साइलो, म घरको साइलो छोरो पनि, मेरो सालो पनि साइलो। सो यसलाई चाहिँ हामीले एउटा कम्पोज गरेर एउटा शब्द यसलाई चाहिँ हामीले निकालेर एउटा गाना आज हामीले निकाल्न सफल भएको छौँ। अहिले कलाकार हुनुहुन्छ उहाँ होइन। अनि यस्तो हुन्छ, कस्तो हुन्छ भने हामीले एउटा समसामयिक विषयमा कुरा गरिराख्दा यो हामीले एउटा बजारमा गाना निकाल्दाखेरि अब कसरी चाहिँ यसलाई चाहिँ हामीले प्रोत्साहन गर्ने होइन, कसरी चाहिँ यसलाई बजारमा चाहिँ अथवा हाम्रो अडियन्सलाई खुसी बनाउने भन्ने कुरामा चाहिँ गइराख्दा अब हामी यसरी सहकार्य गऱ्यौँ।
तपाईँहरूको बिचमा यो घुमरो भयो क्या एउटा, यो जुन चाहिँ यो झगडाले चाहिँ उग्र रूप लिइरहेको छ। पहिला म परिचय गराउन चाहन्छु दर्शकबिनहरूलाई। विश्वराम कार्कीजी हुनुहुन्छ, उहाँ सिङ्गर हुनुहुन्छ र अभियन्ता पनि हुनुहुन्छ। र यता हाम्रो ज्याक दाई हुनुहुन्छ, ज्याक गुरुङ हुनुहुन्छ, रामशरण जङ्गम हुनुहुन्छ, पुरानो कलाकार पनि हुनुहुन्छ। उहाँले चलचित्र स्टार्ट गर्नुभएको मलाई लाग्छ ज्वाला भन्ने चलचित्रबाट हो दाइ, सही हो? चलचित्रमा फटा अनि त्यस्तै त्यस्तै खालके धेरै किन रोज्नुहुन्छ आज त्यो पनि बुझ्नेछ। र विशेष गरेर उहाँलाई दुईवटा तिनवटा चलचित्रमा बलात्कारको दृश्यहरू पनि हामीले सुनेका थियौँ, तर यद्यपि हामीले त्यो गहिरो रूपमा खोल्ने छैनौँ किनकि हाम्रो फ्यामिली ड्रामा टाइपको कार्यक्रम भएको भएर।
त्यो त मिल्दै।
एकैचोटि होलसेलमा यहाँहरूलाई स्वागत तथा नमस्कार छ।
नमस्ते।
अब म रामशरण दाईसँग जान चाहन्छु। खास तपाईँ मुखिया होइन त?
हजुर।
यो गाउँको मुखिया हुनुहुन्छ।
ए हो, त्यो त हो।
यता दाई के हुनुहुन्छ त्यसमा?
म चाहिँ यसो रमाइलो गर्ने पिकनिक जस्तो ठाउँमा यसो
गर्लफ्रेन्डहरूलाई प्रपोज गर्दै हिँड्ने
त्यस्तै हुन एकजना बहिनी हुनुहुन्छ होइन, मैले लिएर आएको बहिनी हो, प्रपोज गर्नको लागि लिएर आएको। अब गीत गाउँदा गाउँदै प्रपोज गर्नु बिर्सेछु होइन।
पछि स्कुटीको पछाडि राखेर हिँडे हो कि?
हो र?
हो।
गीत आइसकेपछि यही कुरा छ नि, अब भरे भाउजूले यो कुरा सुन्नुभयो भने के हुन्छ त दाइ तपाईँको?
होइन भाउजू मेरो मिसेस एकदम बुझ्ने छिन् होइन।
हो
मैले बिहा गर्नुभन्दा पहिलादेखि म कलाकारितामा लागेको मान्छे भएको कारणले गर्दाखेरि यस्तै हुन्छ भन्ने उसलाई थाहा छ, त्यो खासै फरक पर्दैन।
त्यही कहिलेकाहीँ छ नि बाहिर हिँड्दै गर्दा नि राम्री केटीहरू देखिन्छ नि होइन, जुन तपाईँले अघि भन्नुभयो प्रपोज गर्न खोजेको तर बिर्से। जीवनमा श्रीमती बाहेक अरू कसैलाई प्रपोज गर्नुभयो कि भयो?
त्यो चाहिँ अलिकति गरिएन हो, किनकि म कस्तो छु भनेर मैले बुझेको छु नि त होइन। अब मैले प्रपोज गर्दा कहाँ त्यो लट्ठीले हान्ला भन्ने डर हुन्छ होइन,
ल भन्यो। ए ज्याक भन्यो, भन्यो चरीकोटको कहानी भन्यो।
भन्दैन त्यस्तो नभन्नु होला, त्यस्तो खासै प्रपोज केही गरिएन। अब कहाँबाट भाग्यवश श्रीमतीसँग अब यसो जुर्यो, अलिअलि लपरे जस्तो भएको थियो।
जुर्यो।
बिहा गरेको।
ल एकचोटि दाइले यो गीत गाइदिनुहोस्, यस्तै रहेछ साइलो।
यस्तै रहेछ जिन्दगी साइलो, म पनि साइलो होइन, म पनि साइलो।
ए हो, तपाईँ पनि साइलो,
त्यस कारणले गर्दाखेरि मलाई एकदम पहिलोचोटि उहाँले यो गीत सुनाउनु भएको थियो 2-3 1.5 महिना पहिला, मलाई साह्रै मन पर्यो,
1.5 महिना
साह्रै मन पऱ्यो गीत।
साह्रै मन पऱ्यो। अनि उहाँ जसरी पनि मलाई यसो मौका दिनु भनेर उहाँले भनेको थियो, उहाँले दिनुभयो। प्लस उहाँलाई धेरै धन्यवाद, राम्रो गीत गाइदिनु भएको छ, एकदम खुसी छु।
तपाईँलाई खास ज्वाइँ केमा चाहिँ मन नपऱ्यो? खास ज्वाइँ किन मन नपऱ्यो?
के अब कसरी यार, म एउटा जमिनदार जस्तो मान्छेलाई एउटा त्यो तल्लो स्तरको मान्छेले छोरी भगाउँदाखेरि के हुन्छ होला?
तपाईँ कतिको सक्सेसफुल जस्तो लाग्छ त्यो भूमिकाबाट चाहिँ? 100%?
हो, 100% राम्रो छ। मैले गरेको जुन क्यारेक्टर गरेको छु मलाई चित्त बुझेको छ।
जीवनमा त्यही स्टोरी जस्तो आफ्नो जीवनमा आयो भने के गर्नुहुन्छ दाइ? यस्तै गर्नुहुन्छ?
अब यो उमेरमा आएर कहाँ आउँछ यार त्यस्तो नि त।
न घरमा छोरी हुनुहुन्छ,
अब छोरीको बिहा, यसो न, छोरीको बिहा भइसक्यो, छोराको बिहा भइसक्यो, नाति नातिना भइसक्यो, अब कहाँ यार त्यो आउने कुरो।
छोरा हुनुहुन्छ, त्यो त यतापट्टि भयो नि त, उतापट्टिको त धुलिखेलपट्टिको बाँकी छ नि त है।
यसो न, त्यो धुलिखेल काठमाडौँ सबै एउटै हो होइन, धुलिखेल काठमाडौँ सबै एउटै हो। तर त्यो आयो भने पनि अहिलेको स्थितिमा चाहिँ स्वीकार्नु जरुरी छ सबैले। र मैले त्यो गीतमा पनि लास्टमा भनेको छु, तपाईँले मेरो आँखा खोलिदिनु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
त्यतिखेर त जयकिशन बस्नेतले तपाईँलाई झन्डै उडी उडी किक्न हानेको भएर पो तपाईँले मान्नुभयो त।
त्यो त के गाने भने त कहाँ मान्छ त, कि नहानेर चाहिँ उसले मानेको नि त के।
मारेको।
यदि त्यहाँनिर फाइटको सिक्वेन्स बनिदिएको भए के हुन्थ्यो फेरि? तपाईँले अझ पनि नमानेको भए त।
अनि त्यो फाइटको त सिक्वेन्सै छैन त्यो गीतमा, कहाँ हुन्छ त्यहाँ त खालि नाच्ने छ रमाइलो। यस्तै रहेछ जिन्दगी साइलो, बाचुन्जेल गर्ने हो रमाइलो भन्ने छ। अब कहाँ त्यहाँ फाइटको सिन हुन्छ कि
यसपालि तपाईँको गीत केमा पनि विवाद त परेन, त्यही भएर अलिकति नचल्यो कि जस्तो लाग्यो हो, मैले महसुस गरेको।
होइन, त्यस्तो होइन, हामीले किन नचल्नु? तपाईँले आज यत्रो आज टिकटकदेखि लिएर युट्युबमा पनि तपाईँको होइन 10 दिनमा 2 लाख हाराहारीमा भ्युज जानु भनेको दर्शकले मन पराएको भन्नुपर्छ नि।
तर टिकटकमा त व्यापक भयो नि।
तपाईँले देख्नुहुन्छ नि, अहिले तपाईँले टिकटकतिर जताततै हेर्न सक्नुहुन्छ, तपाईँले साइलो गीत हाम्रै गीत बजिरहेको छ र एउटा समसामयिक विषयमा बनेको छ। प्लस तपाईँको यसमा बच्चादेखि बुढादेखि लिएर तपाईँ पिकनिक, भोज भतेर होइन, तपाईँको हरेक ठाउँलाई चाहिँ यसले इन्जोय गराउँछ यो गानाले, यो रमाइलो गराउँछ होइन। त्यो नेपाली टिपिकल गाना भनेको छ होइन, मन नपराउने नचल्ने भन्ने हुँदैन, विवादमा आउँछ भने विवादमा आएर मात्रै चल्ने अथवा नआएर नचल्ने भन्ने हुँदैन। तपाईँले राम्रो क्रिएसन गर्नु भने त्यो विवादमा नआएको भए मेरो पहिलाको गाना पनि चल्थ्यो नि होइन, चल्थ्यो नि। त्यो एउटा एक्स्ट्रा थियो, एग्रेसिभ टाइपको थियो। हाम्रो देशमा चाहिँ होइन घटेको घटनालाई चाहिँ हामी समेटेको थियौँ, हामी समाजको लागि चाहिँ केही गर्न सक्छौँ, गर्न सक्ने मान्छेहरूको लागि मैले त्यो बनाएको त्यो गाना पनि होइन। अब चोरी भयो त मेरो त्यसमा गल्ती त केही छैन, उहाँहरूको गल्ती हो होइन, विवाद आयो होइन। मेरो गाना त अब स्रष्टा कसको हो त गाना?
चोरी हुन त पहिला आफ्नो पटुको पनि त दह्रो बाँध्नु पर्ला नि त, होइन सर?
यस्तो हुन्छ हजुरको नेपालमा तपाईँले अब घरमा तालचा लगाएर जानुभएको छ नि, त्यो घर तालचा फोरेर नि चोरी राखेको हुन्छ नि, अब के गर्नु?
मैले एउटा कुरा के सोध्न चाहेको, जुन तपाईँले यो गीतमा सब्जेक्ट उठाउनु भएको छ नि जातित्व हिसाबको, लाग्छ तपाईँलाई अहिलेको समयमा पनि, यो गणतन्त्रको समयमा पनि, अब संविधानै अहिले पुरै चेन्ज भइसकेको छ, त्यो बेलाको जस्तो छैन अहिले होइन, अहिले पनि छुवाछुतको प्रथा छ अहिले?
अच्छा, अनि गाउँ त अस्ति भर्खर तपाईँको एउटा हाम्रो सानो जाति र तपाईँको नर्मल जातिको भनौँ न एउटा होइन, विश्वकर्मा र तपाईँको छेत्रीको लभ परेर बिहा भएको उहाँहरू मिडियामा आउनुभएको थियो नि त, जन्जिर सँगै लगाएर अझै पनि हिँडिरहेको भएको छ भने चाहिँ उहाँहरूलाई घरभित्र अझ पनि भित्राएको छैन क्या गाउँमा क्या। भनेपछि अहिले पनि रहेछ नि त होइन, छुवाछुत त अझ पनि त तपाईँको गाउँमा त्यो कुराहरू रहेछ क्या। यसलाई हामीले हटाउनको लागि अथवा यो छुवाछुत चाहिँ होइन, हाम्रो चाहिँ विश्वभरि चाहिँ दुईवटा जात छ, एउटा महिला पुरुष छ भने यो अभियानमा चाहिँ हामी नेपालमा पनि कति नेताहरूले अब तपाईँको भोटको बेला चुनावको बेला चाहिँ अभियान चलाउँदै जानुभयो होइन। तपाईँको संविधानमा पनि छ यस्तो, यो छैन, यो जातीयको चाहिँ ऊ छ, कानुन लाग्छ भन्ने कुरा छ, तैपनि तपाईँको गाउँमा अझै पनि यो हटाएको छैन। यो हटाउनुको लागि चाहिँ हामीले कसरी हुन्छ त होइन, एउटा गानाबाट हुन्छ कि अथवा जनचेतनाबाट हुन्छ कि कसरी हुन्छ, हामीले यसलाई चाहिँ ल्याउने कोसिस अथवा उहाँहरूलाई बुझाउने कोसिस गरेको छौँ। यो भिडियोबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यसमा चाहिँ अब भन्नुभएको छ होइन, लास्टमा उहाँले छोरी पनि दिनुभएको छ होइन। एउटा जाति हिसाबको कुरा गर्दाखेरि पनि अब
तर छोरी दिँदा पनि त अझै पनि उहाँ मनमा सन्तुष्टि हुनुहुन्न रहेछ नि त, तपाईँले गरेको नमस्ते नै उहाँले फर्काउनु भएन अझै।
होइन, अब फर्काउनुहुन्छ यस्तो हुन्छ नि त, यस्तो हुन्छ। अब त हामीले त नमस्ते फर्काउने नफर्काउने भन्दा पनि हामीले म्यासेज दिन खोजेको छौँ होइन जनताहरूलाई, अथवा गाउँघरमा यो जति पनि यो जातीय कुराहरू हुन्छ नि, सानो जातिले हेप्ने कुराहरू छ नि, अझै पनि छ क्या, यो चाहिँ नहोस् भन्ने हामीले त्यो कारणले गर्दा चाहिँ यो ल्याएको।
ज्याक त के हो त कुरो? अब तपाईँ चाहिँ यो गीतमा कसरी जोइन हुनुभयो?
म चाहिँ यहाँ जङ्गम दाईबाट, उहाँ चाहिँ एकदम पुरानो मित्र मेरो होइन, मित्र भन्नाले मेरो दाई,
जङ्गम दाईबाट। दुईजनाको उमेर बराबर हो कि क्या हो?
मेरो दाई
दाइ
कति वर्षको फरक?
होला 2-3 वर्षको 2-3 वर्ष होला।
बढी छ। बढी छ।
दाइ अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म त 54 वर्ष भयो।
त्यो जङ्गम दाईको पहिलो फिल्ममा तपाईँ पनि हुनुहुन्छ क्यार होइन त्यसमा?
एउटा भिडियो फिल्म, त्यो जमानामा भिडियो फिल्म भन्ने एकदम चल्तीमा थियो। त्यो बेलामा चाहिँ 49 सालतिर हो, सँगै काम गरेँ।
49 साल।
त्यसपछि धेरै वर्षपछि भेटेँ
बाँच्दैन।
बाचा भन्नु।
दाईको कुन पक्ष एकदम मनपर्छ यहाँलाई?
उहाँ म त सबै बसेको मान्छे, उहाँ ठुलो पल्टिने हुनुहुन्न, सबैलाई समान व्यवहार गर्नुहुन्छ। कोही त हुन्छ नि ए यस्तो मान्छे के बोलिरहनु होइन। अलिकति उहाँमा के भने म वरिष्ठ कलाकार हो, मैले अरूलाई ए त्यतिकै हेरेको स्थितिमा हेर्नुपर्छ भन्ने उहाँको मानसिकता हुनुहुन्न होइन। उहाँ एकदमै राम्रो हुन्छ, मलाई जतिखेर पनि सम्झिनुहुन्छ उहाँले। मैले प्रायः उहाँ बिजी हुनुहुन्छ भनेर म कल गर्दिनँ है, किन डिस्टर्ब गर्नु भनेर। उहाँले फुर्सदमा मलाई जहिले पनि कल गर्नुहुन्छ, त्यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई।
कल गर्नुहुन्छ अनि आइसकेपछि पैसा अलिअलि पनि माग्नुहुन्छ कि?
कसले? उहाँले? मैले माग्नुपर्ने स्थिति छ उहाँको, अब कहाँ मैले माग्नु भन्नु, उहाँको अगाडि त म त एकदम तल लेभलको।
अब दाईको सबैभन्दा मन नपर्ने बानी के छ थाहा छ?
खै त्यस्तो मैले त देख्दिनँ।
देख्नुहुन्न। अच्छा खोलिदिनुहोस् न, उहाँको गर्लफ्रेन्डको विषय अलिकति खोलिदिनुहोस्।
अब यो 21औँ शताब्दीमा पनि छोरी नदिँदाखेरि अलिकति मैले सम्झाइरहेको छु उहाँलाई,
तपाईँलाई त सबै कुरा थाहा छ, अझै सम्झाउनु भएको छ?
सम्झाइरहेको छु।
तर गीतमा त उहाँले छोरी त दिइसक्नु भएको छ र पनि अझै मानिराख्नु भएको छैन होइन?
हुन्छ नि भित्रभित्र एउटा कुण्ठा हुन्छ नि त, कुण्ठा हुन्छ नि त, त्यो कुण्ठालाई मेटाउने कोसिस गरिरहेको छु।
ईर्ष्या कुण्ठा। अब कसरी चाहिँ उहाँलाई के अब भनौँ न, कुनै एउटा भाका नै गरेर खसी बा हुन्छ नि, कुनै एउटा जनावरै बलि नै दिएर मात्रै मान्नु हुने हो के हो?
त्यो चाहिँ उहाँले गर्नुपर्ने काम हो होइन।
कि झाँक्री नै ल्याउनु पर्यो?
मैले चाहिँ सम्झाउने मात्रै काम हो, के के गर्नुपर्ने हो सबै उहाँको काम होइन। छोरी उहाँको लानुभएको उहाँले, म चाहिँ बिचको मान्छे, म चाहिँ नारद मुनि भनौँ न, यताउता यसो मिलाउने काम
यहाँ जै ससुराको यहाँ तनाव भयो कुरो नमिलेर भने ज्याक दाइ कसरी मिलाउने हो त नि? अब मिटिङ त गर्नु पर्यो, तपाईँ बिचमा हुनुहुन्छ यतिखेर होइन
म कोसिस गर्छु। त्यही नेगेटिभहरू भएको कारणले गर्दा म बिचमा बसिरहेको छु।
दाइ? अब के छ त, अब गीतपछि के छ? सिनेमा तपाईँको कहिले हेर्न पाउने हो हामीले दर्शक श्रोताले?
हेरौँ न, हेर्दैछौँ कहिले हुन्छ है। अब यो 7 भिलियनको पनि कुरो आइरहेछ होइन, तर एउटै कुरा मैले
सेभेन भिलेनमा के कहिलेबाट जाने हो राजेन्द्र खड्की दाइको?
अब जाने भन्ने कुरा भइरहेछ होइन, राजेन्द्रले भनिरहेछ, हेरौँ कहिलेबाट सुरु हुन्छ। अब यहाँ त त्यही त हो नि, कहिले कुन फिल्म चलिरहेको हुन्छ, कहिले कुन फिल्म चलिरहेको हुन्छ, कहिले को प्रोड्युसर अगाडि बढिरहेको हुन्छ, कहिले को ब्याक हटिरहेको हुन्छ। यो अलिकति गाह्रो छ विषय है, त्यसले गर्दाखेरि त्यो चाहिँ अहिले पछिको कुरो हो।
यसपालि चाहिँ के भिलेन खेल्नुहुन्छ कि दाइ? के छ तपाईँको सोच? अब कि बुवाको रोल गर्ने कि नर्मल चरित्र अभिनेता काम गर्ने हो कि के छ त?
अब चरित्र अभिनेतातिर नै जानु पर्ला, किनभनेदेखि त मेरो समस्या छ नि, मैले भने नि मैले फाइट सेट गर्न मिल्दैन, अब लड्न ओर्न, त्यसले गर्दाखेरि मैले क्यारेक्टर रोल ब्याक अब अरू चाहिँ मैले गर्दिनँ जस्तो लाग्छ मलाई।
त्यत्रो अपरेसन होइन, तर दर्शकलाई खल्लोपन पनि त आउन सक्छ नि, किनभने तपाईँलाई नेगेटिभमा भिलेनमा देखिरहेको होइन कतिपय दर्शकले।
होइन होइन, भिलेन भनेको फाइटै खेलेर मात्रै, लडेर मात्रै, कुदेर मात्रै हुँदैन नि। तपाईँको एक्टिङ हुने त एक्सप्रेसन अनुहारले गर्ने हो नि होइन, सबै कुरा पाखुराले मात्रै भिलेन देखाउने त होइन नि।
फेस।
त्यसले गर्दाखेरि अब त्यस्तो खालको रोलहरू हुनसक्छ। अब त्यो कुनै प्रोड्युसरले मलाई, कुनै डाइरेक्टरले यो चाहिँ जङ्गमले गर्न सक्छ है, यसको एक्सप्रेसनहरू, यसको एक्टिङहरू यसमा चाहिँ हामीलाई एकदम सुइटेबल हुन्छ भन्ने लाग्यो भने अफर आउन सक्छ। त्यस्तो भयो भने मैले गर्छु।
अब दाइलाई म एउटा प्रश्न के गर्न चाहेको भने, जस्तो यस्तै रहेछ साइलो होइन, यो गीतमा चाहिँ जस्तो रियालिटीभन्दा अलिकति यसलाई डुप्लिकेटमा पनि अलिकति इमेजिनेसन गरौँ जस्तो। फर इक्जाम्पल मैले भन्न खोजेको होइन, जस्तो विश्वराम कार्कीजीले तपाईँलाई बुवाको रोलमा उहाँले सेलेक्सन गर्नुभयो, खेल्नुभयो, गीत अहिले सक्सेसफुल पनि भइरहेछ, टिकटकमा व्यापक रूपमा भाइरल भइरहेछ होइन। तपाईँलाई चाहिँ लाग्छ कि म बाहेक यो कलर, यो जुन तपाईँले गर्नुभएको उसमा म बाहेक होइन अरू कसले चाहिँ कसलाई खेलायो भने चाहिँ वाउ हुन्थ्यो जस्तो लाग्थ्यो? अनुमान है, होइन एकजना नाम लिनु पर्दा।
होइन धेरै छन् नि, जस्तै अब हेर्नुहोस् एकजना त्यसमा मैले भने धेरै छन्, जस्तै रामचन्द्र अधिकारी नै छ, ठ्याक्कै उसलाई त्यो म्याच गर्छ के, किनभने उसको गतिविधि, उसको हावभाव सबै मिल्छ के।
ए अँ रामचन्द्र गुरुबा।
किनभने उसले गरेर आएको रोल पनि हो, उसले गरिरहेको हो नि, उसले खालि काजीबा भएर खेलिरहेको छ नि, उसलाई पनि सुइटेबल हुन्थ्यो।
यो गीतमा पहिलोचोटि होला तपाईँले पोजिटिभ रोल गर्नुभएको छ क्या, ए नेगेटिभ गर्नुभएको छ होइन, नेगेटिभमा पनि बुवाको रोल गर्नुभएको छ। सम्भवतः मलाई लाग्छ तपाईँले बुवाको रोल चाहिँ पहिलोचोटि गर्नुभयो होला।
मेरो विचारमा मलाई पनि त्यस्तै लाग्छ।
तितो सत्यमा खेल्दाखेरिको झल्काहरू केही याद छ त?
त्यो त कति छ कति छैन, त्यो तितो सत्यको अब जमानै गइसक्यो। त्यो बेला सोधेर
मैले किन यो छिराएको थाहा छ अचानक यो प्रश्न? त्यो बेलाको रामशरण जङ्गम र अहिलेको रामशरण जङ्गममा तपाईँले आफूले आफूले के चेन्ज पाउनु भएको छ?
धेरै चेन्ज छ नि यार। त्यो अब कहाँ 20 वर्ष अगाडिको कुरा, अब कहाँ अब 20 वर्ष पछाडि कति एजमै कति फरक पर्छ भन्नु नि तपाईँ। त्यो बेलाको गेटअप, त्यो बेलाको हावभाव, त्यो बेलाको फेस, त्यो बेलाको ड्रेसअप सबै फरक पर्छ नि।
कपाल, कालो कोट होइन।
त्यो अब तिनीहरू सब फरक।
आज दर्शकलाई अलिकति सम्झना गराइदिउँ दाइ, तपाईँको त्यो तितो सत्यमा व्यापक रूपमा भाइरल भएको कुनै एउटा डायलग जाओस् न त दाइ आज व्यापक रूपमा।
दिपक राजगिरीको चाहिँ पैसा उठाउनु पर्ने हुन्छ, अनि उसले चाहिँ मलाई आएर भन्छ के, एउटा मान्छे लगाएर, अनि उसले चाहिँ दिपालाई फोन गरेर भन्छ, ए दिपा 25,000 पैसा लिएर आउन, त्यो 2 लाख रुपियाँ उठाउनु पऱ्यो के भन्यो भन्छ के। अनि दिपा पैसा लिएर आउँछ, अनि आएपछि म आएर भने भन्छ कि मलाई थर्काउँछ कि उल्टो दिपाले। अनि मैले दिपकलाई भन्छु, ए दिपके मलाई किन पैसा उठाइदिए भनेर भन्न आएको हँ, तेरै स्वास्नी डन रहेछ, तेरै स्वास्नीलाई भन्न मलाई किन भने भनेर मैले दिपकलाई हपार्छु कि। त्यो चाहिँ मलाई एकदमै मनपर्छ।
मनपर्छ। त्यही तपाईँले कलाकारिता क्षेत्रमा यति लामो समय बिताइसक्नु भएको छ होइन, यद्यपि केही समय अगाडि तपाईँ गम्भीर रूपमा घाइते मतलब बिरामी पनि हुनुभयो, मुटुको के पो अपरेसन गर्नुभएको थियो तपाईँको।
Open heart.
त्यो बेलामा कतिको कलाकारहरू भेट्न आउनुभयो तपाईँलाई खास?
होइन, कलाकारहरू धेरैले मलाई सिम्प्याथिक दिनुभएको थियो, भेट्नु भएको थियो, कलाकार सङ्घको अध्यक्ष, पूर्व अध्यक्षहरू पनि आउनुभएको थियो। र हस्पिटलमा चाहिँ कसैलाई पनि
त्यो बेलाको वर्तमान अध्यक्ष को हुनुहुन्थ्यो?
रविन्द्र ए मोहन निरौला हुनुहुन्थ्यो,
ए मोहन निरोल दाइ नै हुनुहुन्थ्यो। ओके। त्यो दिन सम्झना गर्दा कहिलेकाहीँ छैन जीवनमा अब म फेरि लाग्थ्यो तपाईँलाई फेरि म पछि गएर फेरि क्यामेरा अगाडि अभिनय गर्न सक्छु जस्तो महसुस थियो कि?
रविन्द्र खड्का। त्यो त मलाई, किनभने म त्यो कुरामा चाहिँ म विश्वास थिएँ कि मलाई केही हुन्न, मसँग कन्फिडेन्स थियो कि म अहिले पनि म कन्फिडेन्स छु के। म त्यो गरेको तपाईँको फेरि 1.5 वर्ष नपुग्दै फेरि मुटुबाट खुट्टामा गएको नसाहरू दुईवटा ब्लकेज भयो। यदि म नेपालमा हुन्थेँ भने मेरो दुइटै खुट्टा काट्नु पर्थ्यो। त्यही पनि म हिँड्छु, अहिले पनि हिँड्छु। मैले भने नि एउटा डक्टर साहबले मसँग इन्टरभ्यू ल्याएको थियो, तपाईँ के खानुहुन्छ जङ्गमजी र यसरी हिँड्नुहुन्छ भन्यो भन्थ्यो कि म खोले खान्छु, कोदोको खोले सिस्नोको झोल खान्छु भनिदिन्छु, म खान्छु भने त्यही खान्छु भने।
तिन पानी हो?
र अहिले पनि म दिनमा बिहान 6 किलोमिटर मिनिमम 1 घन्टादेखि 1.5 घन्टा हिँडेकै हुन्छु।
म यता विश्वराम सरसँग अलिकति क्वेसन गर्छु। तपाईँले जस्तो उहाँले भन्नुभयो मैले गरेको अभिनय चाहिँ जुन तपाईँको गीतमा म बाहेक चाहिँ रामचन्द्र अधिकारीलाई चाहिँ गरेको भए चाहिँ बवाल हुन्थ्यो जस्तो उहाँले चाहिँ अनुमान गर्नुभएछ कि, के उहाँले भनेको कुरा कतिको सत्य हो?
होइन, त्यो एउटा क्यारेक्टरमा जाने हो, क्यारेक्टरमा
होइन क्यारेक्टर भन्दा नि जस्तो उहाँले भन्नुभयो नि कतिको सत्य जस्तो लाग्छ उहाँले बोलेको?
उहाँले बोलेको, उहाँले जजमेन्ट गर्नुभएको ठिक होला होइन। मैले अब खासै अब त्यति त्यो फिल्डमा छुइनँ नि त, म त अब गाना गाउने हो होइन। अब हाम्रो गाना अनुसारले कस्तो माग्छ होइन, मैले अब डाइरेक्टरसँग सल्लाह गर्ने हो होइन।
डाइरेक्टर को हुनुहुन्थ्यो?
हाम्रो विक्रम चौहान हुनुहुन्थ्यो, अनि त्यो उहाँसँग कुरा गरिराख्दा हामीले यसको चाहिँ स्क्रिप्ट लेख्यौँ।
ओके, विक्रम सर।
स्क्रिप्ट लेख्दा चाहिँ यो मान्छे हुन्छ ल ठिक छ, अब हामीले चाँडै नै गर्नुपर्ने थियो, चाँडै रिलिज गर्नुपर्ने थियो नि त गाना। त्यो कारणले गर्दाखेरि अब हाम्रो ज्याकजीसँग कुरा भयो, उहाँसँग कुरा गरेपछि अनि यसरी प्लान गरेर झ्याटुट गरेर सुटिङ गरेर हामी यो गाना निकालिहाल्यो कि।
यो गीत सुटिङ गर्नुभन्दा अगाडि कति महिना अगाडि चाहिँ गीत रेकर्डिङ गर्नुभएको थियो?
यो चाहिँ तपाईँको खासै धेरै थिएन, यो 3 महिना अगाडि रेकर्डिङ गरेर त्यसलाई चाहिँ चाँडै बजारमा ल्याइहालेँ। फेरि चोरी हुनसक्छ होइन, हरेक कुरा हुन्छ भनेर मैले चाहिँ अब यो पालि चाहिँ चाँडै भिडियो लिएर आइहालेँ।
अब अर्को प्रश्न फेरि रामशरण दाईलाई पनि सोध्छु, ज्याक दाईको ठाउँमा चाहिँ मानिलिनुहोस् उहाँले राम्रो गर्नुभएको छ होइन, तर यो तपाईँलाई लाग्छ जस्तो ज्याक दाईको ठाउँमा अर्को मान्छे भयो भने चाहिँ कसले चाहिँ ठ्याक्कै ज्याक दाईलाई कभरेज गर्न सक्थ्यो जस्तो लाग्छ?
त्यो त गर्दैन थियो, त्यो ज्याक्दाको ठाउँमा ज्याक्दै नै चाहिन्थ्यो 100%।
100% है।
ज्याकको र मेरो एकचोटि चरीकोटमा फर्स्ट टाइम उसले 48 सालमा भने नि ज्याक भाइले त्यो रूपाराणले गएर त्यो हुलाकमा चिठी खसाल्न खोजेँ, मैले ज्याकलाई यसरी टाउकोमा यसो हेरेर पिटेर दिएको त्यो हात यसरी यसरी काम थियो कि मेरो पनि पहिलोचोटि है ज्याक भाइ। अब त्यस्तो पनि स्थिति थियो कि
पहिलोचोटि।
ज्याक भाइ र म त्यो बेलादेखि हामी चिनजान होइन त।
कुन चाहिँ एउटा टोलमा तपाईँहरू दुईजना दाजुभाइ मिलेर केटीलाई जिस्काउँदै पनि हिँड्नु भएको थियो भनेर सुनेको थियो। ज्याक दाईबाट के उत्तर चाहिँ?
खै त्यो त मलाई थाहा भएन हौ।
मैले त
उहाँले चाहिँ होला है, उहाँ पहिल्यैदेखि नै केटी जिस्काउने मान्छे होइन।
रूपा राणा उहाँले पहिलोचोटि जिस्काउनु भएको हो।
सिनेमामा
म चाहिँ उहाँको चम्चे, उहाँले नै सिकाएको हो, तर मैले सिकेन है,
सिक्नु भएन अहिलेसम्म।
बच्चाहरू काण्ड भन्ने हो
होइन, चरीकोटको काण्ड के हो दाइ?
नभनौँ न
अघिदेखि तपाईँले ब्ल्याकमेलिङ गर्न खोजिराख्नु भएको छ।
होइन, त्यो हाम्रो गोप्य कुरा छ होइन ज्याक भाइ, हाम्रो गोप्य छ
त्यस्तो त। खै उहाँले के देख्नु मलाई त थाहा भएन।
अब अलिकति मुखियाजी अलिकति हाँस्नुभयो क्या, मुखिया बा अलिकति हाँस्नुभयो। अब के छ, छोरी दिन तयार हुनुहुन्छ त अब?
त्यो त के हो खै।
दिइसक्नुभयो, अलिकति
त्यो पनि मनमुटाव छ कि छैन? मनमा कतिको लिनु भएको छ?
मनमा अलिकति छ भन्ने कुरा मात्रै हो, न त दिइसक्नुभयो नि।
त्यो पनि अब खुसी हुनुहोस् न, अब त हाँस्नु भइसक्यो त।
अब त एकदम ठिक छ,
ल एकचोटि नमस्ते गरिदिनुहोस् ल, एकचोटि फर्काउनुहुन्छ ल अब त।
नमस्ते।
नमस्ते।
ल आजबाट ज्वाइँ चेलाको, ज्वाइँ र ससुराको मिलन भयो है। आइन्दाबाट यसरी घपच्याक घुपचुप नहोस्। एकचोटि सबैजना मिलेर ल, तिनैजना मिलेर ल,
ल ज्याक भाइ एकचोटि गीत गाएर नाच्नु
भइहाल्छ नि।
तिनैजना मिलेर एउटा फेरि यही गीत यस्तै रहेछ साइलो, इभन म पनि गाउनेछु ल।
ल।
ल जाओस् ल।
यस्तै रहेछ जिन्दगी साइलो, बाँचुन्जेल गर्ने हो रमाइलो।
यस्तै रहेछ।
यस्तै रहेछ जिन्दगी साइलो, बाँचुन्जेल गर्ने हो रमाइलो।
ल तपाईँहरू दुईजना ज्वाइँ र ससुरा अलिकति अङ्कमाल गर्नुहोस्, यहाँ भएन, यहाँ अलिकति यहाँ भरे फेरि झगडा गर्नुभयो भने फेरि बराबर हुन्छ।
म चाहिँ
कसम खानु होला, झगडा नगर्नु होला। उहाँले छोरीलाई राम्रो पाल्नुहुनेछ।
झगडा हुँदैन यो बिचमा, फेरि हाम्रो ज्याक भाइ चाहिँ च्यापेला फेरि गाह्रो हुन्छ कि।
त्यही त भने, त्यही त भने।
होइन ऊ मेरो भाइ हो, यो मेरो भाइ हो।
हुन्छ, हस्, धन्यवाद यहाँहरूलाई।
ल ओके
यहाँको गीत राम्रो होस्, सफल होस्, टिकटकमा अझै राम्रो जाओस्।
हस्।
अझै अब हजुरलाई अझ हजुरको मिडियाबाट अझै एउटा अन्तिममा कुरा राख्न चाहन्छु। सम्पूर्ण आदरणीय मेरा भगवान रूपी दर्शकबिनहरूलाई अझै हेरिदिनु होला युट्युबमा गएर होइन, किनभने टिकटकमा त एकदमै भाइरल नै भइसकेको छ र ट्रेन्डिङमा पनि आइसकेको छ टिकटकमा। सो युट्युबमा गएर पनि हेरिदिनु होला, राम्रो भिडियो बनेको छ। हामी सबैजना हाम्रो मुख्य भूमिका रहेको छ यो भिडियोमा। हामीले गरेको काम कस्तो लाग्छ अझ होइन, हामी साइलो अथवा मुखिया यहाँ हाम्रो ज्याक दाइ रमाइलो गरिरहनु भएको छ। सो यस्तै फ्लेभर यस्तै समेटेर समाजमा घटेका घटनाहरूलाई समेटेर हामीले यो भिडियोमा निकालेको छौँ। हेरिदिनु होला, माया गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु। Thanks.
हस्, समय संवादको लागि धन्यवाद छ।